हेलो गाइज, आज हामी Aussprechen Teil 2 अर्थात् प्रोनाउन्सिएसन पार्ट 2 मैले आफैले यसरी डिफाइन गरेको छु। धेरै टिचरहरूले यसरी गराउनु भयो भने जर्मन ल्याङ्ग्वेजलाई स्टुडेन्टले आफैले प्रोनाउन्स गर्न सजिलो हुन्छ। जस्तो कि ई को दुईवटा प्रोनाउन्स हुन्छ। शब्दमा आउँदाखेरि ईलाई ए भनिन्छ भने ए नै प्रोनाउन्स पनि गरिन्छ, यसले ए स्वर नै दिन्छ भने अ पनि दिन्छ। जस्तो इक्जाम्पलको लागि म यहाँ लेखिदिन्छु एउटा लेभन भन्ने वर्ड। यो लेभन भन्ने वर्ड है, यो लेभन भन्ने वर्ड के हुन्छ त भन्दाखेरि चाहिँ अगाडि ले भनियो, पछाडि ब भनियो, अर्थात् अ स्वर, पछाडिको ई को चाहिँ अ स्वर आयो। सो अगाडिको ए स्वर, पछाडिको अ स्वर। यदि यी शब्दमा पछाडितिर हुन्छ भने अ गर्न पाइन्छ। र धेरै चाहिँ भर्बहरूमा, क्रियापदहरूमा यस्तो ई चाहिँ पछाडि आउँछ। जुन डिक्सनरी मिनिङको वो भर्बहरू हुन्छ, यो चाहिँ पछाडि ई आउने बढी हुन्छ। सो लेबन, यसले चाहिँ दुइटै, अगाडिकोले ए प्रोनाउन्स गरियो, पछाडिकोलाई अ प्रोनाउन्स गरियो। बुझिँदैछ है? यो लेबन भयो। त्यस्तै इयु आयो भने चाहिँ यसलाई एउ भन्ने हो कि जस्तो लाग्छ, यो ए यो उ, एउ भन्ने हो कि जस्तो लाग्छ, तर होइन, एउ नभनेर ओइ प्रोनाउन्स गर्नुपर्ने हुन्छ। एउटा शब्द होइट, होइट भनेको टुडे, लेबन भनेको लाइफ वा टु लिभ पनि हुन्छ, टु लिभ पनि हुन्छ है। भने होइट भनेको चाहिँ टुडे है। होइट, यो कसरी होइट भयो? अर्को हामीसँग अर्को शब्द छ डोइच, DEUTSCH, Deutsch अर्थात् जर्मन। हाम्रो ल्याङ्ग्वेजलाई के भन्छ? डोइच भन्छ नि त। जर्मनलाई के भन्छ? डोइच। यहाँनिर ओइ स्वर आयो कि आएन? यहाँनिर होइट भयो, यहाँनिर डोइच भयो। सो इयु चाहिँ ओइ स्वर दिन्छ सधैँ। एकदम रमाइलो यसको के छ त? सधैँ एउटै है। त्यस पछाडि ए उम्लाउट यु आयो भने पनि एउटा वेजर भन्नेमा उम्लाउटलाई मैले यसरी लेखेँ यहाँ, वेजर। यो वेजर भनेको हाउसेस, HOUSES, houses. वेजर भनेको के अरे? हाउसेस है।
हाउसेस।
एकैछिन है। त्यसपछि इआई आयो भने यो त एई भन्न पर्ने जस्तो लाग्छ। जर्मनमा यो ए यो ई भएपछि एई भन्न पर्ने जस्तो लाग्छ, तर आई भइरहेको हुन्छ सबै ठाउँमा। जस्तो DREI, यो भनेको ड्राई, ड्राई भनेको थ्री, THREE three, dry भन्छ, ड्राई है, ड्राई भन्छ थ्री, I स्वर आयो। त्यस्तै अर्को यस्तो इआई आउने भनेको चाहिँ माइन, माइन भनेको माई, यो माइन भयो है। त्यस्तै नाइन, धेरैवटा हुन्छ। नाइन, नाइन भनेको
नाइन।
नाइन भनेको के हो?
नो।
यस, नो हो। नाइन भनेको नो हो। तर इआई को प्रोनाउन्सिएसनलाई ध्यान दिनु पर्यो यहाँनिर। ड्राई, माइन, नाइन, यो इआईले आई स्वर दिएको छ, सधैँ त्यही दिन्छ, आई है, आई स्वर दिन्छ भन्ने कुरा बुझ्न पर्यो है। त्यस पछाडि आइई आयो भने के हुन्छ? आइई आयो भने यो त इए हुनुपर्ने जस्तो लाग्छ, तर ई मात्र हुन्छ। के हुन्छ? ई मात्र हुन्छ। अर्थात् यो यसमा दुईवटा रुल लागू भएको छ, एउटा आइई वाला, एउटा ई वाला। ई लास्टतिर भयो भने अ गर्नु पर्यो, आइई भयो भने ई गर्नु पर्यो भने। सो यो लिबन हुन्छ। यो के हुन्छ? लिबन। लिबन भनेको चाहिँ टु लभ, टु लभ है। त्यस्तै लिबन टु लभ भए जस्तै अर्को जीवन, जीवन, जीवन भनेको चाहिँ सेभेन, लिबन टु लभ, जीवन सेभेन। यो आई चाहिँ ई भएर आयो। लिबनको आई चाहिँ के भयो त? ई भएर आयो। जीवनको आई चाहिँ के भयो त? ई भएर आयो। हुनपर्ने त इए जस्तो लाग्छ, तर यो ई मात्रै प्रोनाउन्स हुन्छ आइई सँगै हुँदाखेरि है। त्यस्तै आइआर आयो भने इय जस्तो गर्नुपर्ने हुन्छ। आइआर आयो भने इय जस्तो, डिआइआर डिय, डिय भनेको टु you हो है, तर डिय भन्नुपर्छ यसलाई, डिर होइन कि डिय भन्नुपर्छ। त्यस्तै एमआइआर, यो मिर होइन, मिय हो, मिय भन्नुपर्ने हुन्छ। किन? आइआरलाई इय गर्नुपर्ने हुन्छ। सो यो मिय भयो। मिय भनेको चाहिँ टु मी हो है।
मिर।
तिमीलाई, मलाई भन्छन् नेपालीमा, त्यो हो है। अब आइइआर आयो भने एचआइइआर हिय भन्छ, हिय, हिय, त्यही इय नै गरिन्छ। आइइआर आयो भने पनि, आइआर आयो भने पनि एउटै इय इय नै गरिन्छ। हिय भनेको here हो। मिनिङ पछि पढे पनि हुन्छ, प्रोनाउन्सिएसनमा ध्यान दिनु होला। हिय। अब फिय, फिय भनेको फोर हो। प्रोनाउन्सिएसन, आइइआर प्रोनाउन्सिएसनलाई ध्यान दिन पर्यो। त्यस्तै यहाँनिर आइजी अर्थात् इग, यो के छ अरे? आइजी अर्थात् इग।
इग।
यो मैले यहाँ आफैले गल्ती लेखेको छु। इग होइन, इस हुनुपर्छ। इग होइन, के हुनुपर्छ अरे? इस।
इस।
है, सो इस हुनुपर्छ। इस भयो भने बल्ल यो प्रोनाउन्स हुन्छ। जस्तो च्वान्चिस, यो च्वान्चिस भनेर प्रोनाउन्स गरिन्छ। यो च्वान्चिस भनेको चाहिँ 20 हुन्छ।
20।
त्यस्तै द्राइसिस, त्यस्तै अर्को हुन्छ द्राइसिस, द्राइसिस, द्राइसिस भनेको चाहिँ 30 हुन्छ, तर पछाडि स प्रोनाउन्स गरियो नि त, होइन? इस, इस, इग्न भनेर इस गर्नुपर्छ। त्यही भएर यो इस। कुरो बुझ्यौ है? यति इक्जाम्पल म अहिलेलाई कट गरिदिन्छु, किनभने we need to move downwards. अब बाँकी रह्यो यो। अब टिआइओएन आउने वर्डहरू हुन्छ, जस्तो कि जिचुवाचियोन भन्छ है। जिचुवाचियोन भने सिचुएसन नै हो, यो इङ्ग्लिसबाट आउने शब्दहरूमा हुन्छ। त्यस्तै इन्टरनाचियोनाल, इन्टरनाचियोनाल भन्नुपर्ने हुन्छ। यो इन्टरनाचियोनाल किनभने चियोन भन्छ, इङ्ग्लिसमा सन भन्छ, जर्मनमा चाहिँ चियोन भन्छ। यसलाई सम्झिनु पर्यो। टिआइओएन आयो भने चियोन प्रोनाउन्स हुन्छ। जो जिचुवाचियोन, इन्टरनाचियोनाल है, कम्युनिकाचियोन, कम्युनिकाचियोन हुन्छ है। कुरो बुझ्यो है? त्यस्तै सिएच को कि स गर्नुपर्ने कि ख गर्नुपर्ने हुन्छ। जस्तो एससिएच आयो भने स गर्नुपर्ने हुन्छ। एससिएचयुएलई सुल, सुल भनेको स्कुल, एससिएचओएल स्कुल। त्यस्तै एससिएचआरइआइबिइएन श्राइबेन, श्राइबेन भनेको टु राइट, डब्लुआरआइटिई राइट है। श्राइबन भनेको टु राइट। के भयो त यहाँनिर भन्दाखेरि एससिएच को रुल के भयो? स, सुल, सुल, श्राइबन है। यस्तो टिएससिएच हामीले अगाडि पनि प्रयोग गरिसकेका छौँ। टिएससिएच हामीले कहाँ पनि प्रयोग गरिसकेका छौँ त भन्दाखेरि डोइचमा, डिइयुटिएससिएच, डोइचमा हामीले च गरेको हो कि होइन? डोइचमा हामीले च गरेको हो नि है, डोइच है। त्यस्तै च्युस पनि हुन्छ, टिएससिएच you उमलाउट एसचेट यहाँनिर युज गर्नुपर्छ। च्युस भनेको बाई, च्युस भनेको बाई। यहाँनिर यो टिएससिएच चाहिँ के भयो त? चको रूपमा प्रोनाउन्स भयो है। त्यस्तै सधैँ त्यही हुन्छ। त्यस्तै अब त्यस्तै के बुझ्नु पर्यो त भन्दा एसिएच आयो भने चाहिँ ख हुन्छ अरे। जस्तो एसिएचटी आख्ट हुन्छ, आख्ट भनेको 8 है। त्यस्तै एनएसिएच नाख हुन्छ। नाख भनेको चाहिँ आफ्टर, आफ्टर वा टु अर्थ लाग्छ, आफ्टर वा टु अर्थ लाग्छ है। त्यस्तै डिएसिएच डाख भनेको चाहिँ छत वा सिलिङ हुन्छ। डाख भनेको चाहिँ छत वा, डाख भनेको चाहिँ के हुन्छ अरे? छत वा सिलिङ। सिआइएल के हुन्छ सिलिङको स्पेलिङ? सिआइइएलआइएनजी सिलिङ। ल, मलाई थाहा छैन, यो इङ्ग्लिस बिग्रिए पनि बिग्रियोस्।
ELING।
Okay, ceiling है। त्यस पछाडि डाख भनेको सिलिङ, छत। सबैमा के भयो? एसिएच चाहिँ आख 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 प्रोनाउन्स भएको छ। यहाँ आख, यहाँ नाख, यहाँनिर डाख। त्यस्तै ओख भनेको चाहिँ NOCH, यो नोख हुन्छ, यो पनि ख नै प्रोनाउन्स हुन्छ, नोख। नोख भनेको येट भन्छ, अझै भन्छ जुन। अनि त्यस्तै डोख भनेको चाहिँ नि यो यस नो क्वेसनमा आउँछ। अब नेगेटिभ क्वेसन पोजिटिभ एन्सर दिँदा ह्या भन्छ नि जुन नेपालीमा ह्या खाइहाल्छु नि, गरिहाल्छु नि, ह्या पढिहाल्छु नि, पढ्दैन कि क्या हो भन्दा ह्या पढिहाल्छु नि भन्दा यो डोख प्रयोग हुन्छ। अहिले हाम्रो ध्यान चाहिँ डख भनेको ओसिएच चाहिँ ओख भयो भन्नेतिर जानु पर्यो। त्यस्तै उख, यो त एकदम बढी प्रयोग हुने बुख, हामीले प्रयोग गर्ने बुख। बुख भनेको के? बुख भनेको बुक, बुख भनेको बुक है, बुक। त्यस्तै के युसिएच आउने अरू के हुन सक्छ? जे हो सिएचलाई च गर्नु भएन, के बुझ्नु पर्यो? सिएचलाई च गर्नु भएन। टुख भन्छ, टुख भनेको टावेल हुन्छ, टियुसिएच टुख भनेको टावेल हुन्छ है। यो पनि मैले लेखिदिइराखेँ, टुख भनेको टावेल, जुन हामी नुहाउँदाखेरि प्रयोग गर्ने, हात पुस्दाखेरि प्रयोग गर्ने हुन्छ। अनि युएनजी आयो भने उङ गर्न पाइन्छ, जस्तो बेसराइबुङ, बेसराइबुङ, यसमा धेरैवटा अगाडिदेखि नियम प्रयोग भएको छ। यो बेसराइबुङ बिई बे भयो, त्यस पछाडि एससिएच स भयो, आरइआई राई भयो। सो बेसराइबुङ, युएनजी बुङ भएको छ। बेसराइबुङ भनेको डिस्क्रिप्सन, डिस्क्रिप्सन है। बेसराइबुङ उङ गर्ने। अनि यो एसको त हामीले हिजो पनि के गरिसकेका छ, यो एसको त हामीले हिजो पनि के गरेका छ त भन्दाखेरि एसए, एसई, एसआई, एसओ यिनीहरूमा जा, जे, जी, जो, जू गर्नु भनेको छ। अघि पनि हामीले यहाँ कहाँनिर गऱ्यौँ त भन्दा जिचुवा च्योनमा गऱ्यौँ है। अब जाखमा पनि गर्न सकिन्छ। यी जाख, यसमा दुईटा रुल आइसक्यो, एउटा एसिएचको रुलले आख भयो, अनि एसए जा हुने भएर यो जाख भयो। जाख हो भनेको चाहिँ थिङ्स, टिएचएनजी थिङ है, थिङ भन्छ नि एउटा चिज, जाख भनेको चाहिँ थिङ। अब जागन अर्को गरौँ, जागन। जागन भनेको चाहिँ टु से, टु से है। ल यति भएपछि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, यो चाहिँ प्रोनाउन्स गर्न सक्नुहुन्छ कि के हो? सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ सर।
ल, can you take the screenshot?
Okay.
Screenshot लिन सक्नुहुन्छ?
लिइसक्यौँ।
ल म मेटिदिन्छु। म तल झर्नु छ यहाँ। सो है, ओके। यदि एमएम सँगै आएको भेट्नुहुन्छ भने म प्रोनाउन्स गर्नुहोस्, एनएन सँगै आएको भेट्नुहुन्छ भने न प्रोनाउन्स गर्नुहोस्, केआरए आएको भेट्नुहुन्छ भने क्रा गर्नुहोस्, एसपिए स्पा गर्नुहोस्, टिआरए ट्रा गर्नुहोस्। यो हामी नेपालीले इङ्ग्लिस पढ्दाखेरि नै गरिरहेको हुन्छौँ। So you can do this है, यो तपाईँहरूले यो गर्न सक्नुहुन्छ। So let's try with more words. हामी मोर वर्ड्सबाट ट्राई गरौँ। अहिलेसम्म हामीले के के पढ्यौँ त? सुरुमा हामीले के पढ्यौँ? सुरुमा हामीले पढ्यौँ आबेचेडे, त्यसपछि आबेचेडेको फर्स्ट प्रोनाउन्सिएसन, त्यसपछि हामीले के पढ्यौँ? यो सेकेन्ड प्रोनाउन्सिएसन रुल पढ्यौँ। अब सेकेन्ड प्रोनाउन्सिएसन रुललाई यदि रुलमा लाने हो, फोर स्टेलुङ, हिजो हामीले यो फोर स्टेलुङ पढ्दाखेरि उङ गरेको अघि भर्खर पढेको रुल फोर स्टेलुङ यहाँ गरिरहेछौँ। त्यस्तै we heißt du, wie heißen Sie, यसमा हामीले इआईलाई हाई गरिरहेछौँ, आईलाई ई गरिरहेछौँ, वी है। त्यस्तै यहाँनिर हाइस्ट है, अनि we alt बिस्ट do है, यहाँनिर वी गरिरहेछौँ। सो हामीले दुइटै फर्स्ट रुल र सेकेन्ड रुल लगाएर प्रोनाउन्स गर्न सकिन्छ। मैले रुल तपाईँहरूको वाट्सएपमा सेयर गरिदिएको छु हैन, तपाईँहरूले चाहिँ यो दुइटै रुल लगाएर पढ्न सक्नुहुन्छ भन्ने होप लिएको छु मैले, we will practice it more and more है त।
हुन्छ।
ओके।
Okay sir.